येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईँहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। आज यदि कोही पनि व्यक्ति हुनुहुन्छ जसले हामीलाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने म तपाईँहरूलाई भन्न चाहन्छु कि ख्रीष्ट येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ र ख्रीष्ट येशू तपाईँको साथमा हुनुहुन्छ। आज कोही पनि निराशाबाट, डरबाट, त्रासबाट, तपाईँको जीवनको भविष्यको अनसर्टेन्टिटीबाट धेरै नै विचलित हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँको निम्ति असल कुरा साँचेर राख्नु भएको छ। उहाँसँग तपाईँको निम्ति असल र अनुग्रही कुराहरू छन्। आमेन। परमेश्वर भला हुनुहुन्छ। हामी 2024लाई छोडेर 2025को पहिलो महिनालाई सकेर दोस्रो महिनामा छौँ। यो वर्ष तपाईँलाई परमेश्वरले धेरै आशिष दिँदै हुनुहुन्छ, अनुग्रह गर्दै हुनुहुन्छ र परमप्रभुको विजयमा अगाडि बढाउँदै हुनुहुन्छ। मेरो जीवनमा पनि परमेश्वरले यो वर्ष धेरै नयाँ नयाँ आशिषहरू दिनुभएको छ। परमेश्वरको अनुग्रहमा हिँड्ने मौका मैले पाएको छु र तपाईँहरूसँग दिनौँ यसरी परमेश्वरको वचनद्वारा आशिष पुर्याउने मौका पनि पाएको छु। त्यसको लागि परमेश्वरलाई धन्यवाद। र तपाईँहरू हरेक जसले पनि हामीलाई अहिले सुन्दै हुनुहुन्छ, परमप्रभुको अनुग्रहमा तपाईँलाई परमेश्वरले ढाक्नु भएको छ। आज परमेश्वर पवित्र आत्माले मलाई दिनुभएको वचनबाट तपाईँले पक्कै पनि आशिष पाउनुहुनेछ। मैले प्रार्थना गर्दै थिएँ र परमेश्वरले मलाई यो वचन दिनुभयो। आज हामीलाई धेरै पटक हामी डराउने एउटा स्पिरिटले, आत्माले काम गरेको हुन्छ। डरबाट, विभिन्न किसिमका डरहरूले हामीलाई सधैँ आक्रमण गरिरहेको हुन्छ। धेरै व्यक्तिहरू डरमै जिराख्नु भएको हुन्छ र त्यो डरबाट नै सबै कुराको सुरुवात हुन्छ। तपाईँलाई थाहा छ, अविश्वासको कुरा, रोगको कुरा, हर हाम्रो फिजिकल्ली, मेन्टल्ली र स्पिरिचुअल्ली सबै कुरा डरबाट नै सुरु हुन्छ। जब हामी डराउन सुरु गर्छौँ, हाम्रो शरीरको शारीरिक कुराहरूमा पनि हामीलाई त्यसले आक्रमण गर्छ, आत्मिक कुरामा आक्रमण गर्छ र हाम्रो मानसिक कुरामा पनि आक्रमण गर्दछ। र संसारको दूत जुन शैतान छ त्यो धेरै चलाक छ र यही सानो बिउलाई रोपेर त्यसले हामीलाई हर तर्फबाट, चौतर्फीबाट हामीलाई आक्रमण गर्छ। हाम्रो शरीरमा आक्रमण गर्छ, हामीलाई शरीरमा कमजोर बनाइदिन्छ अनि हाम्रो मानसिकमा आक्रमण गर्छ र हाम्रो आत्मामा आक्रमण गर्छ। जब मान्छे डराउँछ, उसको जीवनमा उसले राम्रो खान सक्दैन, ऊ चिन्तामा भइरहन्छ, फिक्रीमा भइरहन्छ अनि उसको शरीरको हेल्थ, स्वास्थ्य बिग्रिन्छ अनि मानसिक रूपमा ऊ ग्रस्त हुन्छ, ऊ चाहिँ खराब परिस्थितिमा पुग्छ र आत्मिक कुरामा पनि ग्रस्त हुन्छ। किनभने जब डर आउँछ त्यहाँ विश्वास आउँदैन र यही सानो बिउलाई रोपेर शैतानले हामीलाई जकड्न चाहन्छ र यसमा धेरै सफल पनि छ। किनभने हामी डराउँछौँ। कतिलाई आफ्नो फ्युचर कस्तो हुने हो भन्ने डर लाग्न सक्छ, कतिलाई छोराछोरीको के हुने हो, कसो हो भन्ने डर लाग्न सक्छ, अथवा कसैलाई धेरै आफ्नो परिस्थितिमा शङ्का उपशङ्काहरू ल्याएर त्यसले डरको बिउ रोपेको हुन्छ। र आज म तपाईँलाई भन्न चाहन्छु, डरबाट विजय पाउन सिक्नुहोस्। हो, कसरी तपाईँले यो डरबाट विजय पाउन सक्नुहुन्छ त? कसरी तपाईँले यो डरलाई ओभरकम गर्न सक्नुहुन्छ? बाइबलको तरिकाबाट मैले तपाईँलाई यो कुरा भन्दैछु। आज धेरै मेडिकल काउन्सिलिङहरू छ, तर परमेश्वरले हामीलाई असल र अनुग्रहित तरिका दिनुभएको छ। हामीलाई डरबाट छुटकारा पाउने, डरबाट कसरी हामीले विजय पाउने। म तपाईँहरूलाई चारवटा यस्तो कुरा भन्नेछु, त्यसले तपाईँलाई यो डरबाट निस्किनको निम्ति, यसलाई ओभरकम गर्नको निम्ति, यसमा विजय पाउनको निम्ति सहायता गर्नेछ। पहिलो कुरा प्रार्थना गर्नु। सबैभन्दा पहिलो कुरा, महत्त्वपूर्ण कुरा प्रार्थना हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँको बातचित परमेश्वरसँग हुन्छ अनि परमेश्वरसँगको बातचितले तपाईँलाई पवित्र आत्माले त्यहाँनिर तपाईँलाई भेट्नुहुन्छ र त्यो डरलाई तपाईँले निकाल्न सक्नुहुन्छ। जब मेरो जीवनमा पनि धेरै पटक कुनै पनि कुराको शङ्का आयो भने, डाउट आयो भने, फियर आयो भने मैले पहिलो कुरा प्रार्थना गर्छु, त्यहाँ इमिडिएटली तुरुन्तै प्रार्थना गर्न सुरु गर्छु अनि त्यसबाट तपाईँले विजय पाउनुहुन्छ। जब प्रार्थना गर्नुहुन्छ नि, शैतान तपाईँबाट पर भाग्छ, डर लिएर आउने शैतान, किनभने उसले देख्छ कि तपाईँ परमेश्वरसँग बातचित गर्दै हुनुहुन्छ अनि त्यसले त्यहाँ पस्ने स्थान पाउँदैन। यदि पसेको छ भने पनि त्यो हट्दछ, किनभने प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाले त्यो डराउँछ, किनभने स्वर्ग र पृथ्वी बनाउने परमेश्वरसँग तपाईँ बातचित गर्दै हुनुहुन्छ। दोस्रो नम्बरको कुरा, तपाईँले प्रार्थना गरिसकेपछि एउटा कुरा तपाईँले याद गर्नुपर्छ कि प्रार्थना उत्तर हो र त्यो कुरामा विश्वासमा अडिग भएर त्यो हुन्छ भन्ने विश्वास राख्नुहोस्। विश्वासमा अडिग हुन सिक्नुहोस्। प्रार्थना गरिसकेपछि म यो प्रार्थनाबाट छुटकारा भइसकेको छु भन्ने कुरा विश्वास गर्नुपर्छ। प्रार्थनाले मलाई छुटकारा दिइसकेको छ भन्ने कुरा विश्वास गर्न जरुरी छ। अनि जब तपाईँले विश्वास गर्नुहुन्छ नि, त्यो कुरा तपाईँको जीवनमा लागू हुन्छ। कतिपय पटक हामीले प्रार्थना गरेको भन्दा फरक तरिकाको उत्तर आउन सक्छ, तर परमेश्वर जान्नुहुन्छ कि कसरी तपाईँको जीवनमा अगाडि तपाईँले बढ्नुपर्ने हो। उहाँको योजना अझै असल हुन्छ। कतिले भन्नुहोला मैले प्रार्थना गरेँ तर मैले फरक उत्तर पाएँ, मेरो जीवनमा पनि मेरो प्रार्थनाभन्दा फरक उत्तर मैले पाएको छु, तर त्यो उत्तर नै असल उत्तर हुन्छ र त्यसमा विश्वास गरेर अगाडि बढ्न सिक्नुहोस्। त्यो कुरालाई परमेश्वरले दिनुभएको हो, उहाँको योजना अनुसार तपाईँको जीवनमा त्यो आएको छ भन्ने कुरा विश्वास गरेर अगाडि बढ्नुहोस् र यो प्रार्थनामा विश्वास गर्न जरुरी छ। प्रार्थना गरिसकेपछि मैले यो कुराबाट छुटकारा पाइसकेको छु भन्ने विश्वास गर्नुहोस्। धेरै व्यक्तिहरूको बानी के हुन्छ भने प्रार्थना गर्नुहुन्छ तर विश्वास गर्नुहुन्न। प्रार्थना गर्नु भनेको परमेश्वरसँगको बातचित हो अनि जब त्यसमा तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले यो कुरा हो परमप्रभु गर्दै हुनुहुन्छ भनेर तपाईँले त्यसमा मोहर लगाएको, अनि यो कुराले शैतानलाई तपाईँबाट टाढा भगाउँछ र जुन डरको आत्मा छ नि त्यसबाट तपाईँले विजय पाउन सक्नुहुन्छ। तेस्रो नम्बरको कुरा, परमेश्वरमा भरोसा राख्न सिक्नुहोस्। हेर्नुहोस् है, धेरै पटक हामीलाई यो कुरा गर्न एकदमै गाह्रो हुन्छ। कतिपय पटक हामीले प्रार्थना गर्छौँ, विश्वास गर्छौँ र कहिलेकाहीँ अघि भनेको जस्तै हामीलाई परमेश्वरले फरक तरिकाले उत्तर दिन सक्नुहुन्छ र हाम्रो जीवनमा परमेश्वरलाई थाहा छ कि कुन कुरा असल छ, अनि त्यो बेलामा तपाईँको विश्वास डगमगाउन सक्छ। परमेश्वर मैले त्यसरी प्रार्थना गरेको थिएँ, ओहो भनेर तपाईँले फरक तरिकाले सोच्न सक्नुहुन्छ, तर विश्वास गर्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, त्यो तपाईँको लागि सबैभन्दा उत्तम कुरा छ। मैले तपाईँलाई धेरै पटक योसेफको उदाहरण दिएको छु। योसेफ धेरै वर्षसम्म मिश्र देशमा उनी चाहिँ त्यहाँनिर जेलमा जानु पर्यो, धेरै दुःख कष्टबाट भएर जानु पर्यो। उनको लागि ठुलो ठुलो कुराहरू परमेश्वरले साँचेर राख्नुभएको थियो, तर त्यो यात्रामा परमेश्वरमा भरोसा राखेर हिँड्ने योसेफ भएको कारण उनको जीवनमा परमेश्वरले साँचेर राख्नुभएको असल कुरा परमप्रभुले दिनुभयो। यस्तै गरेर हाम्रो जीवनमा पनि हामीले प्रार्थना गरेको हुन सक्छौँ। विश्वासका साथ प्रार्थना गरेको बेलामा तपाईँले फरक उत्तर पाउनु भएकोले तपाईँमा परमेश्वरप्रति ओहो भरोसा, म कसरी गर्ने, मैले त यो प्रार्थना गरेको थिएँ यस्तो उत्तर आयो भन्ने लागेको हुनसक्छ। तर परमप्रभुको योजना तपाईँको लागि असल छ। त्यसैले याद गर्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, हर परिस्थितिमा भरोसा राख्नुहोस्। अनि जब डर आउँछ, यो डरमा पनि तपाईँले परमेश्वरमा भरोसा राख्नुपर्छ। धेरै पटक फरक किसिमको तरिकाले हामीले उत्तर पाउँदा हामीमा डर आएको हुनसक्छ। हामीले भनेको हुनसक्छौँ कि परमेश्वर मैले त यस्तो भनेको थिएँ, मैले कसरी विश्वास गर्ने? तर याद गर्नुहोस्, परमप्रभुको योजना तपाईँको निम्ति सबैभन्दा उत्तम छ। नडराउनुहोस्, हर कुरामा परमेश्वरमाथि भरोसा राखेर हिँड्न सिक्नुहोस्। अन्तिममा म यो कुरा भन्न चाहन्छु कि साहसी हुनुहोस्। परमेश्वरको वचनले हामीलाई साहसी हुन सिकाएको छ। गिदोन एउटा डराउने डरपोक व्यक्ति थिए। जब परमेश्वरले उनलाई साहसी हो, अगाडि बढ भन्नुभयो अनि उनले अगाडि बढे र त्यो युद्ध जिते। म आज तपाईँलाई भन्न चाहन्छु, साहसी हुनुहोस्। शैतानको कुनै पनि किसिमको चालमा तपाईँ नफस्नुहोस्, नडराउनुहोस्। तपाईँको निम्ति परमेश्वरले असल कुरा राख्नु भएको छ। परमेश्वरको योजना तपाईँको निम्ति असल छ। मेरो जीवनमा परमेश्वरले असल योजना राख्नु भएको छ। त्यस्तै गरेर तपाईँको जीवनमा पनि परमेश्वरले एकदमै असल योजना राख्नु भएको छ। साहसी हुनुहोस्। आज तपाईँ कुनै पनि निराशापनबाट, तपाईँको जीवनमा विभिन्न किसिमका डरबाट जानु भइरहेको छ भने यतिखेर परमेश्वरको वचनले तपाईँलाई साहस दिँदैछ, किनभने स्वर्ग र पृथ्वी बनाउने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरको वचन भजन सङ्ग्रह 23:4 यसरी लेखिएको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। आमेन। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँ नडराउनुहोस्। हो, तपाईँको परिस्थिति तपाईँले सोचेको भन्दा फरक होला। तपाईँको जीवनमा विपरीत कुराहरू भइरहेको होला। तपाईँको जीवनमा तपाईँले आशा गरेको भन्दा फरक कुरा भएको होला, तर परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। डरले हामीलाई हर तर्फबाट हाम्रो जीवनमा नकारात्मक काम गर्दछ। विश्वासले हामीलाई अनुग्रहमा र विजयमा अगाडि बढाउँछ। त्यसैले डरबाट विजय पाउन सिक्नुहोस्। र आज मैले तपाईँहरूलाई यसरी चारवटा बोधा दिएको छु, डरबाट कसरी विजय पाउने। जब तपाईँले डरबाट विजय पाउनुहुन्छ नि, तपाईँको विश्वासको यात्रामा तपाईँले हर कुरा तपाईँले अनुग्रह, परमेश्वरको निगाह, परमेश्वरको अचम्मको त्यो आशिषलाई देख्न सक्नुहुन्छ, चाख्न सक्नुहुन्छ। परमेश्वरको अनुग्रहमा हिँड्ने व्यक्ति तपाईँ र हामी हौँ र उहाँलाई हामीलाई नडराउने भनेर वचन दिनुभएको छ। हर ठाउँमा परमेश्वरले हामीलाई नडराऊ भनेर परमेश्वरको वचनले हामीलाई उत्साहित बनाउँछ। परमेश्वरको वचनले हामीलाई भरोसा दिलाउँछ कि उहाँले हामी सँगै सँगै भएर हिँड्नु भएको छ। आज तपाईँको जीवनमा तपाईँलाई लागेको छ कि परमेश्वर मेरो साथमा हुनुहुन्न कि भन्ने त्यस्तो किसिमको डर शैतानले हालेको छ, शङ्का ल्याएको छ भने आज यो कुरामा निर्धक्क हुनुहोस् कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र उहाँले तपाईँलाई विजय दिनुहुन्छ। र तपाईँको डरबाट तपाईँले आज यदि यो चारवटा काम गर्नुभयो भने तपाईँ डरबाट विजयी बन्नुहुनेछ र परमेश्वरको नजिक गएर अझै विश्वासमा अगाडि बढ्नुहुनेछ। आमेन। यसपछि हामी आराधनामा जानेछौँ, तर आराधनामा जानुभन्दा अघि आजको वचनबाट आशिष पाउनुभएको छ भने आमेन भनेर 3 पटक टाइप गर्नुहोस्। र तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, म डरबाट विजय पाइसकेको छु। आमेन। र यसपछि हामी प्रार्थना गर्नेछौँ हरेकको निम्ति। र प्रार्थनाभन्दा अघि हामी आराधना गरौँ। आफ्नो दुवै हातहरू स्वर्गतिर उचाल्नुहोस्। हामी प्रार्थना गर्नुभन्दा अगाडि परमेश्वरसँग आराधना गर्नेछौँ।
शान्तिका कुमार, यसै गर्न चाहन्छु, म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता, आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
साँच्चै यो शक्तिशाली वचनपछि र आराधनापछि यतिखेर हामी प्रार्थनामा जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर बुवा, आज यतिखेर हामी प्रार्थना गर्छौँ। तपाईँ दयालु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। प्रभु, हरेकको निम्ति परमेश्वर हर समस्या हर अवस्थामा तपाईँ हामीसँग हुनुहुन्छ। प्रभु, हाम्रो जीवनमा आएका डरहरूबाट हामीलाई विजय दिने परमप्रभु परमेश्वर तपाईँ हर कुरामा परमेश्वर हामीलाई सहायता गर्नुहुन्छ। यतिखेर हामी प्रार्थना गर्छौँ रोगी बिरामीहरूको लागि, जो पनि टाउको बिरामी हुनुहुन्छ, टाउको सम्बन्धी जति पनि रोगहरू छन् प्रभु, brain tumor, brain hemorrhage, brain stroke, nervous सिस्टमका सबै रोगहरू जति पनि छन् प्रभु, अटो इम्युन डिजिजहरू यतिखेर येशू ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्दछौँ। प्रभु, तपाईँको चङ्गाईको निम्ति प्रार्थना गर्दछौँ। पिता, यतिखेर प्रार्थना गर्छौँ जसलाई पनि प्रभु न्युरोलोजिकल इस्युजहरू छ, परमप्रभु न्युरोलोजिकल विभिन्न किसिमका समस्याहरू छ, अटिस्टिक रोगहरू, अटिजमका रोगहरू, औ प्रभु स्पाइनल डिस्ट्रोफी, मस्कुलर डिस्ट्रोफीहरू, जुन पनि किसिमका रोगहरू छन् परमेश्वर तपाईँ ख्रीष्ट येशूको चङ्गाईको छुटकाराको घोषणा गर्दछु। प्रभु, म यतिखेर प्रार्थना गर्छु जसले पनि परमप्रभु कोखको लागि प्रार्थना गर्नुभएको छ, प्रभु तपाईँको छुवाई पठाउनुहोस्। प्रभु तपाईँले ती कोखमा सन्तानहरू दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, यतिखेर प्रार्थना गर्छु लिभरमा समस्या भएका व्यक्तिहरूलाई, किडनीमा समस्या भएका व्यक्तिहरूलाई, हाइपरटेन्सनका बिरामीहरूलाई, ब्लड सुगरका बिरामीहरूलाई प्रभु यीशु ख्रीष्ट तपाईँ यीशुले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ युरिक एसिडका समस्या भएका, थाइरोइडको समस्या भएका व्यक्तिहरू परमप्रभु जो पनि हुनुहुन्छ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। किडनीमा भएका क्यान्सरहरूलाई, लिभरमा भएका क्यान्सरहरूलाई, बोन क्यान्सरलाई, विभिन्न किसिमका क्यान्सरहरू जे पनि छन्, यो क्यान्सर रोग परमप्रभु ख्रीष्ट यीशुको नाउँमा यतिखेर चङ्गाईको निम्ति हामी प्रार्थना गर्छौँ। पिता तपाईँको छुवाई लगाउनुहोस्। घाँटीमा समस्या भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, टन्सिलाइटिस, फेरेन्जाइटिस, थ्रोटमा क्यान्सर भएको सबै किसिमका समस्यालाई येशू ख्रीष्टको नाउँमा यतिखेर प्रार्थना गर्छौँ, निको हुने आज्ञा गर्दछौँ। आँखामा भएको समस्या, कानमा भएको समस्या, कान नसुन्ने, पाक्ने समस्या, आँखा नदेख्ने, आँखामा विभिन्न किसिमका बाधाहरू भएका जो पनि व्यक्ति हुनुहुन्छ यतिखेर निको हुनको निम्ति म प्रार्थना गर्दछु। प्रभु म प्रार्थना गर्छु हड्डी नसाका रोगका भएका व्यक्तिहरूको निम्ति, जसलाई पनि हड्डी नसामा समस्या छ, हड्डी नसामा आक्रमण भएको छ, बिरामी हुनुहुन्छ, हड्डी नसाको कुनै पनि किसिमका समस्यालाई ख्रीष्ट येशूको नाउँमा चङ्गाईको निम्ति प्रार्थना माग्दछु। प्रार्थना गर्छौँ यतिखेर जसले पनि प्रभु डिप्रेसनबाट, मानसिक समस्याबाट, विभिन्न किसिमका मेन्टल इस्युजहरूबाट जानुभएको छ र यो प्रार्थना सुन्दै हुनुहुन्छ भने यतिखेर निको हुनको निम्ति म प्रार्थना गर्दछु। परमप्रभु तपाईँको छुवाई र तपाईँको चङ्गाईको घोषणा गर्दछु। प्रार्थना गर्छु जसले पनि यतिखेर जग्गा जमिन बेच बिखनको लागि राख्नु भएको छ, परमेश्वर त्यो जग्गा जमिन बिक्री हुन सकेको छैन, परमेश्वर तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँले अनुग्रह गर्नुहोस् भनी म प्रार्थना गर्छु। जसले पनि कुनै कुरा बनाउँदै हुनुहुन्छ प्रभु, घर बनाउँदै हुनुहुन्छ, व्यापार बिजनेस अगाडि बढाउँदै हुनुहुन्छ प्रभु, ती सबै कुरामा परमेश्वर आर्थिक कुराहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। यो वर्ष जसले पनि परमप्रभु नयाँ काम सुरुवात गर्नुभएको छ, त्यो काममा परमप्रभुको आशिष र अनुग्रहको निम्ति म प्रार्थना गर्दछु। प्रार्थना गर्छौँ जसको पनि घरमा समस्या छ, श्रीमान श्रीमतीमा समस्या छ, सम्बन्धमा समस्या छ, बुवा आमा छोराछोरी दाजुभाइ दिदीबहिनीमा तपाईँको मेलमिलाप र प्रेम पठाउनुहोस् पिता। म प्रार्थना गर्छु पिता, जसलाई पनि इन्टेस्टाइनमा समस्या छ, डाइजेस्टिभ सिस्टममा समस्या छ, परमेश्वर तपाईँले छुनुहोस्। यतिखेर फोक्सोका रोगीहरू, मुटुका रोगीहरू जो पनि हुनुहुन्छ, परमप्रभु तपाईँको चङ्गाई लगाउनुहोस्। पाठेघरमा समस्या भएका व्यक्तिहरूलाई तपाईँले छोएर निको पार्नुहोस् पिता। परमप्रभु तपाईँको अनुग्रह लगाउनुहोस् पिता। परमेश्वर तपाईँको अनुग्रह पठाउनुहोस्। विभिन्न किसिमका नयाँ रोगहरू, हामीले नाम जानेका नजानेका जति पनि रोगहरू छन्, परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। हामी प्रार्थना गर्छौँ पिता, तपाईँको छुवाईले, तपाईँको चङ्गाईको हातले छोएर हरेक माथि तपाईँको अनुग्रह र अभिषेक र चङ्गाई माग्दछौँ। यतिखेर प्रार्थना गर्छौँ जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस् र तपाईँको अनुग्रहमा राख्नुहोस् पिता। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर आशिष दिनुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।